नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ आउने मिति फिक्स भएको छ। भोलिदेखि यस कम्पनीको आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओमा कति किता भर्ने, को कसले भर्न पाउँछ, कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, आइपिओ कति वर्षसम्म बेच्न पाइँदैन, यी सम्पूर्ण प्रश्नको जानकारी यस भिडियोमा तपाईहरूलाई विशेष गरी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 पानीपोखरी महाराजगञ्जमा रहेको छ। कम्पनीको जलविद्युत उत्पादन केन्द्र नुवाकोट जिल्लामा रहेको छ। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड प्रचलित कानुन बमोजिम 2074 साल साउन 31 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2074 साल साउन 31 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई कम्पनी ऐन 2063 र विद्युत ऐन 2049 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। कम्पनीको प्रबन्धक र नियमावली अनुसार जारी पुँजीको 10% सेयर उद्योग प्रभावित क्षेत्र, आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दाहरूका लागि र जारी पुँजीको 20% सेयर सर्वसाधारणका लागि निष्कासन तथा वितरण गर्ने कम्पनीको व्यवस्था छ। र कम्पनीमा हाल 26वटा संस्थापक सेयरधनीहरू रहनुभएको छ भने कम्पनीको प्रबन्धक पत्रको दफा 6(6)(2) अनुसार जारी पुँजीको 70% संस्थापक सेयरधनीहरूबाट लगानी गर्ने र बाँकी 30% सर्वसाधारण सेयरधनीहरूबाट पुँजी उठाउने व्यवस्था रहेको छ। र कम्पनीले भविष्यमा अन्य आयोजनाहरूबाट पनि निर्माण गर्ने उद्देश्य राखेको छ। कम्पनीले तल्लो ताँदी खोला जलविद्युत आयोजना निर्माण, उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालय तत्कालीन जलस्रोत मन्त्रालयबाट मिति 2069 साल 12 महिना 17 गते प्राप्त गरेको हो र उक्त अनुमति पत्र विक्रम सम्वत 2104 12 महिना 26 गतेसम्म बहाल रहनेछ। कम्पनीले तल्लो ताँदी खोलाको पानीबाट 4.79 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप कार्य अघि बढिरहेको छ र कम्पनीले कुल लागत 1 अर्ब 19 करोड रुपियाँ रहेको छ र प्रति मेगावाट लागत 23 करोड 8 लाख रुपियाँ पर्न जान्छ। यो हिसाबले अलिकति महँगो भने प्रति मेगावाट लागत खर्च देखिन्छ। र कम्पनीबाट उत्पादन गरिएको सबै विद्युत शक्ति एकमुष्ट नेपाल विद्युत प्राधिकरणले खरिद गर्ने मन्जुर गरी कम्पनी र प्राधिकरण बीच 2070 साल चैत 10 गते विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भइसकेको छ। र विद्युत परियोजनाको नाम तल्लो तोदी खोला जलविद्युत आयोजना हो र नुवाकोट जिल्लाको सदरमुकाम विदुरबाट 26 किलोमिटर पूर्व तथा खरानीटार बजारबाट 5 किलोमिटर दूरीमा अवस्थित रहेको छ। ताँदी तथा चाक्के खोलाबाट विद्युत परियोजना उत्पादन भएको हो र यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 5.49 वर्ष रहेको छ र साधारण लगानी फिर्ता हुने अवधिलाई हामीले राम्रो भनेर मान्छौँ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.58 वर्ष रहेको छ। यसलाई पनि हामीले पोजिटिभ रूपमा हेर्न सक्छौँ। र यस आयोजनाको उत्पादन वार्षिक क्षमता 32.119 गिगावाट रहेको छ र यस कम्पनीको अधिकृत पुँजी 75 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 40 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी 28 करोड रुपियाँ रहेको छ। र उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरू र सर्वसाधारणलाई आइपिओ निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्नेछ। र यस कम्पनीमा कुल कर्मचारी 18 जना रहेका छन्। र यस कम्पनीले विद्युतको व्यापारिक उत्पादन 2078 साल असोज 15 गतेदेखि उत्पादन गर्ने लक्ष्य राखेको छ। अर्थात् अब एक महिना पछाडि नै यस कम्पनीले तत्काल विद्युत उत्पादन गर्ने लक्ष्य राखेको देखिन्छ। र यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा पूर्णलाल श्रेष्ठ रहनुभएको छ भने सञ्चालकहरूमा बलराम खतिवडा, प्रमोद खड्का, दीपकलाल अमात्य, शेखर कुमार सुवेदी रहनु भएको छ।
र यस कम्पनीको प्रति सेयर आम्दानी 2076-77 सालको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ भने 2077-78मा कम्पनीले इपिएस बढाएर 12 रुपियाँ 56 पैसा पुर्याएको छ। यस कम्पनीको बुक भ्यालु 2076-77 सालको 84.05 रुपियाँ रहेको छ भने 2077-78 सालको बुक भ्यालु 71.49 रुपियाँ रहेको छ। यस कम्पनीको पहिलो कारोबार 84 रुपियाँदेखि 252 रुपियाँभित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 252 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा यदि पहिलो कारोबार खुल्यो भने 84 रुपियाँमा हुनेछ। र बुक भ्यालु इपिएस अनुसार यस कम्पनीलाई त्यति राम्रो भनेर हामीले भन्न सक्दैनौँ, तर हाइड्रो पावर कम्पनी र उत्पादन नभएको कम्पनी भएको कारणले गर्दा यसलाई आधार मानेर मात्र कम्पनीको मूल्याङ्कन गर्नु भने हुँदैन। विद्युत उत्पादन नै कम्पनीको मुख्य आम्दानी हुने भएको कारणले गर्दा यसले प्रभाव पार्ने गर्छ र यस कम्पनीले छिटो नै विद्युत उत्पादन गर्ने भएकोले यसलाई नराम्रो भनेर हामीले भन्ने अवस्था देख्दैनौँ। अब यस कम्पनीको आइपिओमा विशेष गरी चर्चा गरौँ। यस कम्पनीको आइपिओ यही साउन 32 गतेदेखि भदौ 14 गतेसम्म निष्कासन हुँदैछ। यदि भदौ 14 गतेसम्म पनि यस कम्पनीको आइपिओ बिक्री भएन भने भदौ 29 गतेसम्म यस कम्पनीको आइपिओ भर्न सकिनेछ। र यस कम्पनीको आइपिओलाई तपाईहरू नुवाकोट जिल्लावासी हुनुहुन्छ भने मात्र भर्न सक्नुहुनेछ। यदि तपाईहरू नुवाकोटमा बिहे गरेर बाहिरी जिल्लाबाट आउनुभएको हो भने पनि बिहे दर्ता पेश गरेर यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ जुनसुकै ठाउँबाट। यस कम्पनीको आइपिओ 3 वर्षसम्म स्थानीयहरूले बेच्न भने पाउने छैनन् र यस कम्पनीको आइपिओ स्थानीयहरूका लागि निष्कासन पछि मात्र पब्लिकको लागि निष्कासन हुनेछ। र यस कम्पनीको आइपिओ मेरो सेयरबाट स्थानीयहरूले भर्न पाउने व्यवस्था छैन। यस कम्पनीको आइपिओ भर्नलाई ब्याङ्कमै फिजिकल रूपमा उपस्थित हुनुपर्नेछ र स्थानीयवासीहरूका लागि भएको कारणले गर्दा यस कम्पनीको आइपिओ सबैलाई भर्ने देखिन्छ। 50 किता जति आइपिओ भर्नुभयो भने हुन्छ र आवेदन दिने कम भएको अवस्थामा त्यहाँभन्दा बढी पनि पर्न सक्ने अवस्था हुन्छ। यस कम्पनीको जारी पुँजी 40 करोड रुपियाँ बराबरको प्रति साधारण सेयर रु 100 को दरले 30% सेयर सार्वजनिक निष्कासनको निम्ति छुट्याएको छ र 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण सेयर मध्ये आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाको बासिन्दालाई जारी पुँजीको 10% हुन आउने 4 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो भने बुद्धभूमि हाइड्रो पावर कम्पनीले कर्मचारीहरूका लागि 16,000 किता छुट्याएको छ भने सामूहिक लगानी कोषहरूका लागि 40,000 किता यस कम्पनीले छुट्याएको छ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल मार्केट क्यापिटल रहेको छ र आइपिओको बिक्रीको सबै काम सिभिल मार्केट क्यापिटलले गर्नेछ। र यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सिभिल मार्केट क्यापिटलमा गएर पनि भर्न सक्नुहुनेछ र सिभिल ब्याङ्कका सम्पूर्ण शाखाहरूबाट तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ तपाईहरू काठमाडौँ हुनुहुन्छ वा देशको जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि तपाईँ नुवाकोटवासी हुनुहुन्छ भने सियास्पा सेवा प्राप्त गरेका सम्पूर्ण ब्याङ्कबाट तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। ब्याङ्कमा उपस्थित भएर नै तपाईहरूले आइपिओ भर्नुपर्नेछ। यसबाट अनलाइनबाट भर्ने अवस्था छैन र कम्पनीले अनलाइनबाट भर्ने व्यवस्था अहिलेसम्म बनाएको छैन र तपाईहरूले ब्याङ्कमा जाँदा नागरिकता लिएर भने अवश्य जानुहोला। यदि तपाईँ नुवाकोट जिल्लावासी हुनुहुन्छ भने मात्र यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। र सबै पब्लिकको लागि यस कम्पनीले अब स्थानीयको लागि खुलाएको आइपिओ बिक्रीपछि सबै पब्लिकको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यति बेला तपाईहरू सम्पूर्णले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ र पब्लिकलाई खुलाएको आइपिओमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। पब्लिकलाई यस कम्पनीले थोरै खुलाएको छ र पर्ने सम्भावना पनि एकदमै कम छ। त्यसकारण पनि पब्लिकको भने 10 किता नै काफी हुनेछ। स्थानीयको लागि खुलाएको आइपिओमा सबैलाई पर्ने देखिन्छ। त्यसकारण तपाईहरूले यस कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर म अवश्य आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।